नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। अनि विषय विज्ञको भनाइसँगै विषयसँग केन्द्रित रहेर समस्याहरू के छन्, चुनौतीहरू के छन् र कसरी समाधान गर्न सकिन्छ भन्ने जवाफ पनि खोतल्ने प्रयास गर्नेछौँ। आज गुरु पूर्णिमा, गुरुले जुन बाटो देखाउनुहुन्छ त्यही बाटोमा यदि विद्यार्थी हिँड्न सके भने देशले एउटा कोल्टे फेर्छ, मुहार फेर्छ भनिन्छ। गुरुको सम्मानमा परापूर्वकालदेखि गुरु पूर्णिमा मनाइँदै आइरहेको छ। हरेक शिक्षकहरू यतिखेर हामीले पुज्ने गर्दछौँ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गरिरहँदा काठमाडौँ महानगरपालिकाले शिक्षाको गुणस्तर सुधार गर्नका लागि विभिन्न प्रयासहरू गरिरहेको छ। पछिल्लो केही दशकको अध्ययन गर्ने हो भने सामुदायिक विद्यालयहरूको शिक्षाको गुणस्तर खस्किएको आरोप लागिरहँदा काठमाडौँ महानगरपालिका मातहतमा रहेको विश्व निकेतन माध्यमिक विद्यालयले भने यो वर्षको एसईई परीक्षामा नेपालभरिका सामुदायिक विद्यालयमध्ये उत्कृष्ट विद्यालय बन्न सफल बन्नुभएको छ, परिणाम निस्केको छ। यो कसरी सम्भव हो? यदि गुरुहरूले चाहेको अवस्थामा र विद्यार्थीहरूले गुरुले दिएको मार्गदर्शनमा हिँड्न सक्ने र व्यवस्थापन पक्षले पनि आवश्यक पूर्वाधारहरू व्यवस्थित गरिदिने हो भने सामुदायिक विद्यालयहरू सर्वोत्कृष्ट हुन सक्छन् भन्ने उदाहरण यस वर्षको एसईई परीक्षामा विश्वनिकेतन विद्यालयले प्रमाणित गरिदिएको छ। सामुदायिक विद्यालय खस्किएको छैन, गुणस्तरहीन छैन, गुणस्तरयुक्त छ र सफल छ भन्ने प्रमाण पनि यो वर्ष विश्वनिकेतनले देखाइदिएको छ, जुन काठमाडौँ महानगरपालिकाको मातहतमा सञ्चालित छ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ, गुरु पूर्णिमा र शिक्षाको गुणस्तर र सामुदायिक विद्यालय त्यहाँ भएका चुनौतीका बारेमा। आज हामीसँग विश्वनिकेतन माध्यमिक विद्यालयका प्रधानाध्यापक हेरम्ब कँडेल हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
सामुदायिक विद्यालयहरूको शिक्षाको गुणस्तर खस्किरह्यो भनिरहँदाखेरि यो वर्ष नेपालभरिका सामुदायिक विद्यालयमध्ये यहाँहरूको विद्यालय उत्कृष्ट भएको छ, नतिजा राम्रो ल्याएको छ। महानगरपालिका मातहतमा रहेको एउटा सामुदायिक विद्यालय यति उत्कृष्ट नम्बर ल्याइरहँदा र आज गुरु पूर्णिमाको अवसर पनि भएको कारणले गुरुहरूले चाहे गर्न सक्छन् भन्ने प्रमाण हो यो।
आज अत्यन्तै संयोगको दिन गुरुलाई सम्झिनु हो। आज व्यास जयन्ती अर्थात् अषाढ शुक्ल पूर्णिमा, गुरु पूर्णिमा को दिन भनिन्छ। अब यो गुरुहरूलाई हामीले सम्मान गर्नुपर्छ, गुरुलाई सम्झिनुपर्छ भन्ने कुराको दिन यहाँले सम्झिनुभयो। स्वाभाविक रूपमा अब गुरुले नै अँध्यारोबाट उज्यालोतर्फ, अज्ञानताबाट ज्ञानतर्फ डोर्याउनको लागि भर प्रयत्न कोसिस गरिरहनु भएको हुन्छ। तर हामीहरू खोलो तर्यो लौरो बिर्स्यो भने जस्तो गुरुलाई हामी बिर्सिने गर्छौँ। र अब अहिले आफूलाई ज्ञान दिने, शिक्षा दिने र आफूलाई अगाडि बढ्नको लागि मार्ग प्रस्थ गरिदिने शिक्षकहरूलाई सम्झिने आजको दिन परेको छ। र काठमाडौँ महानगरपालिकाले जुन शिक्षामा लगानी गरिरहेको छ र त्यो लगानीको प्रतिफल अहिले नै प्राप्त भएको छ। केही दिन अगाडि मात्रै राष्ट्रिय परीक्षा बोर्डले एसईई 2080 को नतिजा प्रकाशन गरेको छ र यो नतिजा प्रकाशनमा देशभरिको नतिजाको तुलना गर्ने हो भने करिब 52% भन्दा बढी विद्यार्थीहरू असफल भएको, अनुत्तीर्ण भएको परिप्रेक्ष्यमा काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयले 78% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। र हामीले पनि विश्वनिकेतन माध्यमिक विद्यालयबाट 273 जना विद्यार्थीहरू एसईईमा सहभागी भएकोमा हाम्रा 4 जना विद्यार्थीहरूले 4मा 4 जिपिए प्राप्त गरे भने 19 जना विद्यार्थीहरूले 3.90 भन्दा माथि जिपिए प्राप्त गर्न सफल भए। 92 जना विद्यार्थीहरूले 3.6 देखि 4 जिपिएको बिचमा प्राप्त गर्न सफल भए। 88 जना विद्यार्थीहरूले 3.2 देखि 3.6 जिपिए प्राप्त गर्न सफल भए। 58 जना विद्यार्थीहरूले 2.8 देखि 3.2 को बिचमा प्राप्त गर्न सफल भए भने बाँकी 14 जना विद्यार्थीहरूले 2.4 भन्दा माथि जिपिए प्राप्त गरेर 92% विद्यार्थीहरू उत्तीर्ण भए। हाम्रो मात्र होइन, अरू सामुदायिक विद्यालयहरू पनि राम्रो गरिरहेका छन्।
कुरो यति हो, हामी सामुदायिक विद्यालयले गरेका उपलब्धिहरू, सफलताहरूलाई हामीले मार्केटिङ गर्न, हामीले प्रचार गर्न, हामीले विज्ञापन गर्न चाहिँ नसकेको हो। तुलनात्मक रूपमा सामुदायिक विद्यालयहरूले अगाडिको भन्दा अब हामीले विद्यार्थीप्रति, अभिभावकप्रति, नागरिक समाजप्रति र सम्पूर्ण व्यक्तिहरूको हामीप्रति जुन भरोसा, विश्वास, आशा, एउटा सद्भाव छ, त्यसलाई हामीले कुठाराघात गर्नु हुँदैन भन्ने कुरा चाहिँ काठमाडौँ महानगरपालिकाको विद्यालयहरूले हामीले गरेर देखाएका छौँ र हाम्रो पनि नतिजाले नै यो कुरा पुष्टि गरेको छ।
जस्तै यो वर्ष यहाँहरूले जुन एउटा अथक मेहनत गर्नुभयो, काठमाडौँ महानगरपालिकाले पनि सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर, शिक्षकहरूको क्षमता अभिवृद्धिका लागि पनि निरन्तर विभिन्न खालका तालिमहरू पनि प्रदान गरेको छ। त्यसले पनि एउटा फड्को मारेको भन्न सकेला।
हो हो हो
यद्यपि हामीले 2-3 दशकको अवधिलाई हेर्ने भने करिब 3 दशक अगाडि सामुदायिक विद्यालयको जुन चाम थियो, जुन एउटा मान्छेको विश्वास थियो, प्रजातन्त्र प्राप्तिका पछाडि बिस्तारै बिस्तारै ती सामुदायिक विद्यालयहरूको शिक्षा गुणस्तर खस्किँदै गयो। विद्यालयभित्र राजनीति हाबी भयो र विद्यालयका विद्यार्थीहरू, सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू फेल हुँदै गए, असफल हुँदै गए र ती नयाँ विद्यार्थीको अभिभावकहरू चाहिँ निजी विद्यालयतिर आकर्षण भए भन्ने आरोप लागिरहँदाखेरि यो वर्ष काठमाडौँ महानगरपालिकाको विश्व निकेतन लगायतका सामुदायिक विद्यालयले आफूलाई नमुना विद्यालय बनाउन सफल भए।
हजुर,
हामीले हिजोको अवस्थामा कहाँ चुक्यौँ? त्यहाँबाट एउटा गुरुहरूले पाउने सम्मान पाउनु भएन कि, अथवा व्यवस्थापनले गर्न सकेन कि, अथवा राज्यको पोलिसीमा कतै कतै गडबड भयो?
यो शिक्षामा चाहिँ अद्यावधिक हुनुपर्ने, समय सान्दर्भिक हुनुपर्ने कुराको अत्यन्तै जरुरत पर्छ। र एउटा विज्ञानमा एउटा नियम छ, चार्ल्स डार्विनको सिद्धान्त छ, struggle for the existence, survival of the fittest, natural selection भने जस्तो, जो समय अनुसार परिस्थितिको आवश्यकता अनुसार परिमार्जित हुन्छ, रूपान्तरण हुन्छ, त्यो रहन्छ, नहुने डाइनोसर जस्तो लोप हुन्छ भने जस्तो शिक्षामा पनि त्यही भयो। शिक्षामा अगाडि त्यति वरिपरिका विभिन्न त्यति प्रतिस्पर्धीहरू थिएनन्। जब पछि सामुदायिक विद्यालयलाई प्रतिस्पर्धाको रूपमा निजी संस्थागत विद्यालयहरूले आउने, शिक्षा संस्थागत विद्यार्थीहरूले एकदम गुणस्तरीय शिक्षा दिने, अङ्ग्रेजी माध्यम भनेर खुब प्रचार प्रसार गर्ने, विज्ञापन गर्ने, त्यसअनुसार अभिभावकहरूको मन जित्ने काम भयो र सामुदायिक विद्यालयका शिक्षकहरूले आफूलाई रूपान्तरित परिमार्जित हुनुपर्ने कामहरू चाहिँ अलि अलि धीमे गतिमा भयो। र स्वाभाविक रूपमा समाजको हरेक कुराको लागि जागरणको रूपमा मानव अधिकारका, मौलिक हक अधिकारका कुरा, शिक्षाका कुराहरू, परिवर्तन भइरहेका कुराहरू विद्यार्थीहरूलाई ज्ञानको रूपमा, चेतनाको रूपमा प्रवाह गर्ने रूपमा, राजनीतिक रूपमा पनि अलिकति सजग हुनुपर्ने, अलिकति अध्यापक हुनुपर्ने, अलिकति अध्ययन गर्नुपर्ने। त्यसका साथसाथै कतिपय शिक्षकहरू चाहिँ पार्टीको झोला बोकेर दलमा आबद्धता भएर अब आफ्नो पठन पाठनतिर प्राथमिकता चाहिँ आफ्नो पठन पाठनप्रति अलिकति नभएको हो कि, कमी भएको हो कि भन्ने पनि देखियो। तर पछिल्ला चरणमा अब यो जुन अहिले जुन पत्रकारिता राज्यको चौथो अङ्ग, यसले पनि खबरदारी गरेको छ। पछिल्ला दिनहरूमा भने अब हामीले आफूलाई रूपान्तरित गरेनौँ भने, अब हामीले विद्यार्थीप्रति, अभिभावकप्रति हामी संवेदनशील उत्तरदायी भएनौँ भनेदेखि अब हामी पछि पर्छौँ, अब हामीलाई समाजले पनि एउटा श्रद्धा सम्मान गर्दैन भन्ने किसिमको एउटा चेतना, एउटा चाहिँ भनेदेखि लहर, एउटा जागरण आएको छ। र सामुदायिक विद्यालयहरूमा यसलाई सबलीकृत गर्नको लागि काठमाडौँ महानगरपालिकाले विभिन्न शीर्षकमा विद्यालयमा अनुदानहरू दिएको छ। साथसाथै कक्षा 10 एसईईका विद्यार्थीहरूको लागि नतिजा सुधारको लागि भनेर पनि उनीहरूलाई उपचारात्मक शिक्षा सञ्चालन गर्ने कम त्यस्तो।
जस्तै अब यहाँले भन्नुभयो नि, यहाँ कुराकानी गरिरहँदाखेरि शिक्षकहरूले एउटा पार्टीको एउटा टिका लाएर भनौँ होइन, राजनीतिज्ञ जस्तै गरेर हिँड्ने अवस्था आयो।
हजुर,
अहिले चर्चा आउने हो भने राजनीतिक झोले भन्छन् शिक्षकहरूलाई। यो अवस्थाबाट रूपान्तरण हुन नसकेका कारणले विगतमा हाम्रो शिक्षा सामुदायिक विद्यालयको विद्यार्थीहरूको परिणाम खस्केको भनेर अनुमान गर्ने अथवा के हो?
होइन, अब अगाडि अलिकति दलको आबद्धता बनेर त्यतिखेरका कानुन नियम अब दलहरूले पनि अब प्रजातन्त्र आन्दोलनहरूमा होइन, अब जनआन्दोलन 2062-63तिर र देशको एउटा व्यवस्था परिवर्तनको लागि परिवर्तनलाई शिक्षकहरूलाई पनि प्रयोग गरियो। त्यहाँ स्वाभाविक रूपमा एउटा एउटा कालखण्ड, एउटा निरङ्कुशतासँग लड्नको लागि त त्यो चाहियो नै, तर त्यस पछाडि पनि दलमै आबद्धता भइरहने कामहरू रह्यो। र एकाध क्या यसलाई अलिकति बढी नै आरोप लाग्यो, एकाध विभिन्न कमी कमजोरी भनेका केही ठाउँहरूमा शिक्षकहरूले अब आफ्नो पहिलो प्राथमिकता चाहिँ पठन पाठन नियमित विद्यालयप्रति हुनुपर्नेमा अब दलमा लाएर हिँडे पनि त्यो अलिकति झोले नै भन्नुपर्ने, त्यो चाहिँ अलिकति बढी नै अलिकति त्यो चाहिँ अलिकति आरोप लगाइएको हो। त्यो चाहिँ अलिकति हो, त्यो अलिकति त्यो बढी नै हो, त्यो बलि अलिकति खेदिएकै हो।
शिक्षा र सञ्चार उस्तै उस्तै भएको छ, विचार बोक्न पायो।
मनमा विवेकमा लागेको यस्तो किसिमको विचार चाहिँ बोक्न पायो। त्यो विवेक बोक्ने क्रममा, त्यो विचार बोक्ने क्रममा दलकै ब्यानर मुनि बसेर, झन्डा मुनि बसेर भाषण गर्दै दलका लागि जिताउनलाई मत माग्दै त्यसरी हिँड्नु चाहिँ त्यो चाहिँ अलिकति आचार संहिताभित्र पर्दैन, त्यो गर्दैनन्। र अब अहिले ती कुराहरूमा चाहिँ कमी पनि आछ।
जस्तै अब मैले यहीँ रोकेँ यहाँलाई, जस्तै हामी शिक्षा कुराकानी गरेका छौँ, आज गुरु पूर्णिमासँग जोडिएर कुराकानी गरेका छौँ। जुन गुरुहरूलाई सम्मान गर्ने विगतको एउटा परिपाटी थियो होइन, शिक्षक त शिक्षक नै हुन्छ, शिक्षकले पढाएका विद्यार्थी डाक्टर इन्जिनियर नेतृत्वमा पुग्ने नेता बन्ने हो।
हजुर, हो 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 हुन्छ, हो हो हो
तर जब ती विद्यार्थीहरू एउटा शीर्ष स्थानमा पुग्छन्, पोलिसी लेभलमा पुग्छन्, अनि शिक्षाको गुणस्तर सुधार गर्नको लागि शिक्षकहरूलाई दिनुपर्ने सेवा सुविधा मान सम्मान दिँदैनन्, बरु उनलाई आफ्नो एउटा कार्यकर्ता जस्तो, आफ्नो मातहतमा राख्न खोजेको जस्तो, अनि उसलाई चाहिँ त्यो एउटा परिधिभन्दा बाहिर जान नदिएको जस्तो, त्यो अवस्थाले गर्दा शिक्षकहरू पनि ती झुन्डिएर बसेको हो कि भन्ने आङ्कलन गऱ्यो भने के हुन्छ?
हो, एकदमै जायज कुरा यहाँले राख्नुभयो। आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण, हरेक कुरा यो निर्माण, विकास, समृद्धितिर बढाउनको लागि चाहिँ शिक्षाको महत्त्वपूर्ण योगदान छ। र विश्वमा जुन देशले शिक्षालाई पहिलो प्राथमिकता राखेका छन् ती देशहरूले विकास, निर्माण र हरेक पक्षमा, औद्योगिक क्रान्तिको पक्षमा छलाङ मारेका छन्। जस्तै हामी फिनल्यान्डको कुरा गर्छौँ, स्क्यान्डिनेभियनको कुरा गर्छौँ, एसियामा पनि सिङ्गापुरको कुरा गर्छौँ, दक्षिण कोरियाको, जापानको, चिनको, अमेरिकाका कुरा गर्छौँ र भारतमा पनि नयाँ दिल्लीमा जुन शिक्षामा अहिले 30% बजेट छुट्याएको छ, त्यसले गर्दाखेरि हरेक क्षेत्रमा रूपान्तरित हुन्छ। र नेपालमा एकपटक 2017% सम्म चाहिँ शिक्षामा बजेट छुट्याएको थियो, अब अहिले 10.9% चाहिँ शिक्षामा बजेट छुट्याएको छ। यसले यो चाहिँ अपुग छ, यो अपर्याप्तता छ। हेर्नुहोस्, यसले स्वाभाविक रूपमा अब शिक्षा क्षेत्रमा अलिकति अहिले विषयगत शिक्षकहरूको व्यवस्था गर्न सकेको छैन, तहगत शिक्षकहरूको व्यवस्था गर्न सकेको छैन। त्यसै गरी प्राथमिक तहका शिक्षकहरूले माध्यमिक तहमा पठन पाठन गर्नुपर्ने स्थिति छ र शिक्षकहरूलाई अलिकति एकदम हौसला प्रदान गर्ने, उत्प्रेरित गर्ने किसिमका चाहिँ वातावरण सिर्जना भएको छैन। शैक्षिक पूर्वाधारहरूमा पनि त्यस्तो व्यवस्था गरिएको छैन। र काठमाडौँ महानगरपालिकाले शिक्षालाई अलिकति जागरुकता, अलिकति यसमा बजेट विनियोजन, अलिकति यसमा चाहिँ भने अनुदान दिएको हुनाले गर्दा अब यहाँ त देखियो, तर देशमा त अरू 752वटा अरू पालिका पनि छन्। काठमाडौँले 753 पालिका भयो, अन्य पालिकाहरूले पनि शिक्षामा चाहिँ भने लगानी गर्नुपर्ने देखिन्छ। र स्वाभाविक रूपमा एउटा उच्च मनोबलका साथ शिक्षक कक्षा कोठाभित्र प्रवेश गर्छ भने उनले पाठ्यक्रमका, पाठ्यपुस्तकमा भएका र राज्यले लिएका निर्दिष्ट शिक्षाका उद्देश्यहरू त्यसलाई डेलिभर गर्न सक्छ। निराशका बावजुद, हतोत्साहीका बावजुद, उदास मनका बावजुद र चारैतिरबाट यसलाई आकर्षण पेसा नमानिएको अवस्थाका बावजुद कक्षाभित्र प्रवेश गरिसकेपछि शिक्षकले मनले चाहेका कुराहरू पनि दिन सक्ने वातावरण हुँदैन। यसका लागि राज्यले, देशले उच्च प्राथमिकता साथ शिक्षकहरूलाई विशेष किसिमको सम्मान गर्ने, श्रद्धा गर्ने परिस्थिति चाहिँ बन्नुपर्छ।
उत्साहसहित कोठाभित्र प्रवेश गर्नुपर्ने शिक्षक निराशाका साथ सडकमा निस्कनुपर्ने अवस्था पनि आयो।
हो, आयो यो। अब हजुर, अब हेर्नु न, राज्यको अब मर्यादाक्रम भनेर भनिन्छ, गृह मन्त्रालयले प्रकाशन गर्छ।
के कारण?
अरू सबैलाई यतिकै जनप्रतिनिधिहरू, उपाध्यक्ष, वडाध्यक्षसम्मलाई पनि मर्यादाक्रममा समेटिएको छ, शिक्षकहरूको लागि समेटिएको छैन। अनि सरकारले तलब वृद्धि गर्यो भने निजामतीको, आर्मीको, प्रहरीको भनेर भन्छ। फेरि शिक्षकहरूले आन्दोलन गरेर चाहिँ भन्दैन हाम्रो पनि तलब वृद्धि भयो भनिसकेपछि ए शिक्षकहरूको पनि वृद्धि भन्ने स्थिति छ। अर्को कुरा, अहिले माध्यमिक शिक्षकले यही शिक्षक पेसाप्रति आकर्षित नभएर त हो नि, उता निजामतीमा खरदार नासु भिड्ने, आयोग निकालेको भोलिपल्टदेखि विदेश जानको लागि प्रक्रिया सुरु गर्ने यस्तो स्थिति बनिएको छ। यो त अब शिक्षकले एउटा लगानी गरेर, एउटा अध्ययन गरेर, एउटा अनुभवी भएको शिक्षक यसरी शिक्षण पेसाप्रति छोडेर यतितिर बाहिर जानु, अन्यत्रतिर पलायन हुनु त देशको लागि त, राज्यको लागि त यो त राम्रो कुरा भएन नि त।
बौद्धिक क्षेत्र पलायन हुँदैछ।
यस्तो स्थिति बनेको छ, पलायन हुँदैछ, एकदम ब्रेन ड्रेन, प्रतिभा पलायन भइरहेछ। शिक्षकहरू आफ्नो पेसाप्रति छोड्दैछन्, त्यो छोड्दै जानु भने त देशको लागि त यो राम्रो कुरो होइन।
पलायनकै कुराकानी गरिरहँदाखेरि नेपालको शिक्षा क्षेत्र अथवा चाहिँ नेपालको पेसागत प्रशिक्षक गुरुहरू होइन, हामी शिक्षाको मात्रै कुरा नगरौँ, विभिन्न पेसा व्यवसायको आफ्नै गुरुहरू हुनुहुन्छ, चाहे सङ्गीत क्षेत्र होस् चाहे चाहिँ अरू अरू क्षेत्र होस्, सिपका कुरा हुन्, ती दक्ष गुरुहरू, प्रशिक्षकहरू, शिक्षकहरू होइन, उहाँहरू चाहिँ क्रमशः पलायन हुँदै अवस्था आइरहेको छ।
हो,
र त्यो न्यूनीकरण गर्न यहाँहरूले विद्यालयले काठमाडौँ महानगरपालिकाले के पोलिसी ल्यायो भने बुक फ्री फ्राइडे सुरुवात गर्यो सिपयुक्त शिक्षाको लागि, होइन?
हजुर, हो
कतिको प्रभावकारी भयो र यसले के नतिजा देखायो त्यो पनि मैले यही प्रसङ्ग जोडिहालेँ।
हो। अब आज सन्दर्भ गुरु पूर्णिमाकै दिन यहाँले होइन अब औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, नियमित शिक्षा, अनियमित शिक्षा प्रदान गर्ने, शिक्षा, ज्ञान, सिप, अभिवृद्धिहरू सम्पूर्ण सिकाउने आफ्ना गुरुहरूप्रति उच्च सम्मान गर्दै आज हामी कुरा गरिरहेका छौँ। जस्तै काठमाडौँ महानगरपालिकाले अहिले विद्यार्थीहरू एउटा सर्टिफिकेट हासिल गर्ने तर व्यवहारिक ज्ञान चाहिँ नसिक्ने, एउटा अदक्ष व्यक्तिको रूपमा रहने। अहिले त हेर्नुहोस्, एसईई गरेका व्यक्ति छ, एउटा लिभ एप्लिकेसन लेख्न जान्दैन, ब्याचलर्स गरेको व्यक्ति छ, एउटा जब एप्लिकेसन लेख्न जान्दैन। यस्ता व्यवहारिक पाटाहरू चाहिँ एकदमै भुत्ते भयो, कमी कमजोरी भयो, एउटा सिप सिकेको हुँदैन भन्ने हिसाबले काठमाडौँ महानगरपालिकाले बुक फ्री फ्राइडे कार्यक्रम जुन सञ्चालन गरेको छ र त्यसमा कक्षा 9 र 10 को लागि चाहिँ शिक्षामा सिप कार्यक्रम छ र त्यो विद्यार्थीहरूले 90 घन्टाको आफ्नो कक्षा 9 भरिमा, कक्षा 10 भरिमा उनले 90 घन्टाको चाहिँ विभिन्न 10वटा थिममा उनले सिप सिक्छन् भने कक्षा 4 देखि कक्षा 8 सम्मका विद्यार्थीहरूले चाहिँ बुक फ्री फ्राइडे अन्तर्गत विभिन्न किसिमका उहाँहरूले चाहिँ ज्ञानहरू, अन्य विभिन्न किसिमका कलाहरू चाहिँ भनेदेखि उहाँहरूले सिक्नुहुन्छ। जस्तै अब नाट्य किसिमको कला, म्युरल आर्ट अर्थात् भित्ति लेखनका कला, यस्ता किसिमका चाहिँ भनेदेखि अब संस्कृति, अब पुस्तक पठन संस्कार, यस्ता लगायतका चाहिँ भने सिपहरू सिक्नुहुन्छ। कक्षा 1 देखि 3 सम्मका विद्यार्थीहरूले एकीकृत पाठ्यक्रमको बारेमा चाहिँ कक्षा कोठामै बसेर खेल्दै, नाच्दै, गाउँदै पढ्ने किसिमका चाहिँ भनेदेखि त्यो सिपहरू चाहिँ भनेदेखि त्यो विधिहरू चाहिँ भनेदेखि जान्नुहुन्छ। यो चाहिँ अलिकति प्रभावकारी भएको छ। प्लम्बिङ सिकेका विद्यार्थीहरूले अहिले धारा फिट गर्ने, ट्याङ्की चाहिँ भनेदेखि सार्ने, भाँचिएका चाहिँ भने पाइपहरूलाई चाहिँ भनेदेखि फेरि मर्मत सम्भार गर्ने, यस्ता कुराहरू चाहिँ भनेदेखि सिके हेर्नुहोस्। त्यसकारण अब अहिले त कलेजहरू बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री जस्तो भइरहेको अवस्थामा
जस्तै मैले यही हो कि जस्तै नेपालको विद्यालय अथवा कलेजहरू शैक्षिक बेरोजगार उत्पादन गर्ने कारखाना जस्तै भइरहेको छ। आजको दिनमा हेर्ने हो भने 12 कक्षा पढेका विद्यार्थीहरू सबै विदेश पलायन छन्। नेपालका धेरै कलेजहरू आज विद्यार्थी नपाएर बन्द हुने अवस्था पनि पुगेको छ भन्छ। यो कारण चाहिँ किन? महानगरपालिकाले गत वर्षबाट सुरुवात गरेको शिक्षामा सिप कार्यक्रमले एउटा माहौल ल्याएको छ, किनभने दक्ष जनशक्ति उत्पादन स्कुलबाट ऊ बाहिर निस्किने गर्दा एउटा सिप बोकेर जान्छ र ऊ रोजगारीसँग जोडिन सक्छ भन्ने एउटा जुन कन्सेप्टले महानगरपालिकाले सुरुवात गर्यो, सबैतिर चर्चा बहस र त्यसले सफलता पनि हासिल गरेको अवस्था छ। यो कारण के होला?
अहिलेको युनिभर्सिटी कलेजहरू चाहिँ बेरोजगार उत्पादन गर्ने कारखाना जस्तो भएका छन्। यो चाहिँ हामीले राज्यले युवाहरूलाई यहीँ नेपालमा राख्न सक्ने किसिमका स्पष्ट नीतिहरू, कानुनहरू पनि एउटा चाहिँ भनेदेखि नल्याएर पनि हो। अर्को कुरा यहाँको पाठ्यक्रमले, यहाँको माटो सुहाउँदो, यहाँको ग्राउन्डले, यहाँको भुइँले आवश्यकता भएको उसले माग गरेका किसिमका पाठ्यक्रमहरू पनि निर्माण नभएर हो। नेपालमा उद्योग कल कारखानाहरू यसको उत्पादन गरेर, यसको चाहिँ स्थापना गरेर, त्यसलाई सञ्चालन गरेर अनि विदेश जान सक्ने जुन शक्तिलाई त यहाँ रोक्न सकिन्थ्यो, उहाँहरूले चाहिँ भनेदेखि रोजगार पाउँथे अनि बाहिर जानुपर्ने स्थिति हुन्थेन। अब अहिले आएर पढ्यो, पढिसकेपछि यहाँ अवसर छैन। अब अवसर नभइसकेपछि त्यसका विकल्प के त? यदि वास्तवमा भने अन्तर्राष्ट्रिय स्तर अनुसार कक्षा 10 नै एसएलसी स्कुलको अन्तिम भइदिए भए 11 पनि यहाँ विद्यार्थी नपाउने स्थिति बन्थ्यो। हेर्नुहोस्, अहिले कक्षा 12 एसएलसी भयो हुनाले गर्दा कक्षा 12 चाहिँ भनेदेखि जाने स्थिति भयो।
यदि नेपालमा 12 कक्षा पढ्न नपर्ने भए 11-12 कक्षाको विद्यार्थी पनि पाउनु मुस्किल पर्थ्यो है नेपालमा।
पर्थ्यो त्यो हो, त्यो त्यस्तो देखिन्थ्यो।
अवस्था त्यही सिर्जना भइरहेको छ, रोक्न सक्ने अवस्था छैन।
त्यो अवस्था त्यही सिर्जना भयो। हेर्नुहोस्, छैन छैन छैन। अब यो चाहिँ
अब विद्यार्थीहरू हामी हिजोको एसएलसी पछाडि होइन प्रवीणता प्रमाणपत्र तह पढिरहँदाखेरिको अवस्था र आजको 12 कक्षा जोडिँदाखेरि हामीले धन्न त्यो 12 राखिदिउँ र विद्यार्थी धान्या छौँ भन्ने खालको एउटा सङ्केत देखा पर्यो।
हो
अब यहाँहरूले यस वर्षको हामीले एसएलसीकै कुराकानी गरौँ। एसईई परीक्षामा 4 जनाले 4 GPA ल्याउनु भएको छ।
4 GPA
सामुदायिक विद्यालयप्रतिको एउटा मान्छेको जुन एउटा चाहिँ गलत सोचाइ थियो त्यसलाई चिर्ने काम भएको छ।
हो,
यो सफलता कसरी हासिल भयो? अब यहाँ पनि जोडौँ, हामीले शिक्षाका धेरै समस्याहरू त भन्यौँ होइन, तर सामुदायिक विद्यालय पनि यति ल्याउन सक्छ भन्ने सफलताको बाटो त होला नि।
हामीले विद्यार्थीहरूप्रति अत्यन्तै हामी उत्तरदायी र जवाफदेही भएका छौँ। हामीमा एउटा टिम वर्क, टिम स्पिरिटको भावना छ विद्यालयमा। म प्रधान अध्यापक भनेको म सेवकको रूपमा बुझ्छु, म सर्वेसर्वा अर्थात् म चाहिँ भनेदेखि त्यहाँको हाकिम भन्ने मेरो बुझाइ छैन। यहाँ चाहिँ अब विद्यालय सफलता हुनको लागि हामी कहाँ एउटा अनुशासित र संस्कारी वातावरण छ। हामी विश्वनिकेतनको इच्छा एउटा संस्कार सहितको गुणस्तरीय शिक्षा भनेर भनेका छौँ। हाम्रा विद्यार्थीहरू अनुशासित, नैतिकवान, चरित्रवान, उनीहरू परिश्रमी बनाएका छौँ। हाम्रा शिक्षकहरू लगनशील र उहाँहरू चाहिँ भनेदेखि पुरा रूपले चाहिँ भनेदेखि समर्पित हुनुहुन्छ। त्यसै गरी हाम्रो विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावकहरू पनि हामीमा समर्पणको भावना छ, अभिभावकहरूको पनि सहयोगी भावना छ। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घले पनि विद्यालयलाई एकदम सुमधुर सम्बन्ध छ र उहाँहरू आएर हामीलाई चाहिँ भने पृष्ठपोषणहरू दिइरहनुहुन्छ। साथै हामीलाई तिनै किसिमको सरकारको, सङ्घीय सरकार, प्रदेश सरकार र काठमाडौँ महानगरपालिका स्थानीय सरकारबाट अत्यन्तै माया, अत्यन्तै चाहिँ भनेदेखि हामीप्रतिलाई चाहिँ उहाँहरूकोले हामीले सहयोग पाइराखेका छौँ। साथसाथै हामीमा उदार कक्षोन्नतिको व्यवस्था छ। कमजोर विद्यार्थीहरू माथिल्लो क्लासमा गइसकेपछि उनीहरूलाई बिहान बेलुका हामीले उपचारात्मक कक्षा चाहिँ भन्दाखेरि हामीले सञ्चालन गर्छौँ।
त्यही कारण मात्रै हो या अरू के हो?
विश्वनिकेतन माध्यमिक विद्यालयमा म लगायत अब सहायक प्रधानाध्यापक, त्यसै गरी विभागीय प्रमुख, शिक्षक तथा कर्मचारीहरूले 90% भन्दा बढीले आफ्नो बालबच्चा त्यहीँ पढाएका छौँ। सबभन्दा ठुलो अभिभावकलाई विश्वास त्यहाँ हुँदो रहेछ हेर्नुहोस्। र आफ्ना पनि बालबच्चा पढ्ने भइसकेपछि त्यहाँ त शिक्षकहरूले पूर्ण रूपमा बच्चाहरूप्रति चाहिँ प्रतिबद्ध भएर पढाउनु भएको छ भन्ने अभिभावकहरूमा विश्वास आर्जन गर्न सफल भएका छौँ।
विश्वास।
स्वाभाविक रूपमा एउटा रेस्टुरेन्टमा कुकले पनि हामीसँगै बसेर खायो भने ए हाइजेनिक खाना हामीलाई खुवाएको छ है भनेर हामीलाई एउटा विश्वास हुन्छ नि, त्यस्तो वातावरण बनेको छ। र साथसाथै हामीमा विद्यालयमा पुरा अवधि हामी शिक्षक कर्मचारीहरू विद्यालयमा बस्छौँ। विद्यालयमा पुगिसकेपछि पढाउने कक्षा पढायो, अरू कक्षा चाहिँ भन्दैन होमवर्क गृह कार्य गरेर बस्ने, अनि अब पाठ्य योजनाहरू बनाउने, भोलिको लागि चाहिँ भन्दाखेरि कसो गर्दा राम्रो हुन्छ भनेर हामी त्यसरी योजना बनाउने गर्छौँ।
तर नेपालको अधिकांश सामुदायिक विद्यालयका शिक्षकहरू आफू सामुदायिक विद्यालयमा पढाउनुहुन्छ, तर आफ्ना बालबालिकाहरू निजी विद्यालयमा पढाउनुहुन्छ। त्यसकारण पनि विद्यालयको शिक्षा खस्कियो भनेर आरोप लाग्नु स्वाभाविक हो।
एउटा त्यो पनि एउटा पाटो चाहिँ त्यो पनि हो हेर्नुहोस्, त्यसमा पनि अलिकति सत्यता छ। किनकि सबभन्दा ठुलो कुरो चाहिँ आफ्नो बालबच्चा त्यहीँ राख्यो भनेदेखि चाहिँ अलिकति स्वतःस्फूर्त रूपमा विद्यालयप्रति पूर्ण रूपमा एउटा जिम्मेवार चाहिँ भनेदेखि बन्ने स्थिति हुँदो रहेछ। एउटा त्यो कारणले पनि हो। त्यही भएर अहिले हामी कहाँ 4500 विद्यार्थी छन्, 160 जना शिक्षक तथा कर्मचारीहरू कार्यरत हुनुहुन्छ र अहिले भर्खरै पनि
विश्वनिकेतनमा 4500 विद्यार्थी छन्।
4500 कक्षा एकदेखि इसिडीदेखि कक्षा 12सम्म 4500 विद्यार्थीहरू छन् र यसपालि पनि कक्षा 1देखि 9सम्मको लागि प्रवेश परीक्षामा 3800 जना व्यक्तिले निवेदन दिनुभएको थियो। हामीले 475 जना ल्यायौँ। करिब करिब चाहिँ भनेदेखि 3300 जना व्यक्तिलाई चाहिँ हामीले फर्काउनु पर्यो। हामीलाई दुःख लागेको छ, किनकि स्थान अभाव, शिक्षक अभाव, कक्षा कोठाको अभाव, होइन, यी विभिन्न भौतिक विभिन्न सुविधाहरूका अभावको कारणले गर्दा। त्यस्तै अहिले कक्षा 11 को लागि यसपालि देशभरि यस्तो खस्किरहेको बेलामा पनि भर्खरै हामीले चाहिँ भनेदेखि अस्ति असार 31 गते हामीले प्रवेश परीक्षा ल्यायौँ र यो प्रवेश परीक्षामा 3000 भन्दा बढी व्यक्तिहरूले प्रवेश परीक्षामा सहभागी भएका थिए। हामीले लिने हाम्रो क्षमता 1200 हो। यसरी अभिभावकहरूको अगाध माया, विश्वास, सद्भाव, भरोसा हामीप्रति हुनुको कारण चाहिँ हामीमा टिम हो। हामीले जे विभिन्न अभिभावकहरूको विश्वासलाई हामीले धोका दिएका छैनौँ, कुठाराघात गरेका छैनौँ र हामी कहाँ सिकाइ उपलब्धि राम्रो छ। हामीले गुणस्तरीय शिक्षाका दिएका छौँ र हामी एउटा घोकान्ते विद्या अर्थात् एउटा चाहिँ भने एउटा रोट लर्निङ मात्रै विभिन्न एउटा प्रवचन विधिबाट मात्रै पढाउने भन्दा पनि हामी अब यो अहिलेका नवीनतम विधिहरू, हामी प्रदर्शन विधि, प्रयोगात्मक विधि, क्षेत्र भ्रमण विधि, परियोजना कार्य अर्थात् यो प्रोजेक्ट वर्क विधिहरू हामी नवीनतम विधिबाट प्रयोग गर्छौँ र हामीले चाहिँ भनेदेखि जीवनोपयोगी शिक्षा, एउटा व्यवहारिक किसिमले बुझ्ने किसिमको एउटा शिक्षा, उनीहरूको व्यवहारमा सकारात्मक परिवर्तन आओस् बच्चाहरूको, एउटा चाहिँ भन्दाखेरि हामी माछा मारेर दिने भन्दा पनि माछा मार्नको लागि एउटा सिप सिकाउने क्या, एउटा बल्छी दिने होइन, अब चाहिँ भन्दाखेरि एउटा जाल कसरी बुन्ने भनेर चाहिँ भनेदेखि त्यो दिने, त्यो टाइपको चाहिँ भनेदेखि हामी कोसिस गरेका छौँ क्या। त्यसले गर्दाखेरि
अब सङ्घीय संरचना पछाडि स्थानीय तहमा शिक्षाको अधिकार आइसके पछाडि र हिजो सङ्घीय संरचना हुँदाखेरिको अवस्थालाई हेर्ने हो भने काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका सबै सामुदायिक विद्यालयहरूलाई भौतिक पूर्वाधारदेखि अन्यमा स्रोत साधनदेखि सबै कुरा दिएको पनि चर्चा परिचर्चामा आउँछ।
हो।
हिजो सङ्घीय संरचना हुँदाखेरिको अवस्था र यो 7 वर्षको बिचलाई हेर्ने भने कसरी मूल्याङ्कन गर्नुहुन्छ महानगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूलाई?
अब अगाडिभन्दा अहिले विद्यालयमा बजेटहरू आउने, विद्यालयमा अलिकति अनुगमन हुने, विद्यालयमा काम गर्नका लागि सजिलो हुने अवस्था चाहिँ अहिले सजिलो भएको छ। हेर्नुहोस्, जस्तै अब हामी विद्यालयमा एउटा हरित विद्यालय भनेर, सुन्दर विद्यालय भनेर विद्यार्थीहरूलाई राख्नको लागि लकर चाहिँ को व्यवस्था, त्यसै गरी पावर ब्याकअप बिजुली चाहिँ भनेदेखि लोड सेडिङ हुँदाको अवस्था, त्यसै गरी चाहिँ भन्दा अब स्मार्ट बोर्ड दिने भनेर महानगरले भनिरहेछ। र अब यो गर्दा गर्दै पनि मासिक रूपमा तलब चाहिँ भनेदेखि शिक्षकहरूको खातामा पठाउने पनि महानगरले त्यो काम त थालिसकेको हो, तर त्यसलाई पनि नियमित रूपमा चाहिँ हामीले अलिकति प्राप्त गर्न सकिरहेको अवस्था छैन। त्यो समेत पनि प्राप्त गरे त सुनमा सुगन्ध चाहिँ भनेदेखि हुन्छ। स्वाभाविक रूपमा अब अगाडि पहिलाका भन्दा अहिले चाहिँ विद्यालयमा काम गर्न अलिकति सजिलो भएको अनुभव
काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतमा आइसकेपछि शिक्षक अर्थात् गुरुहरूलाई पक्कै पनि सम्मान गर्ने एउटा बाटो पहिल्याएको छ भनेर बुझ्नु पर्यो।
पहिला छ। धेरै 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 चाहिँ भनेदेखि परिवर्तन धेरै थालेको छ। त्यही भएर अहिले काठमाडौँ महानगरपालिकाभित्र चाहिँ 78% विद्यार्थीहरू एसईईमा उत्तीर्ण भए। हेर्नुहोस्, त्यो चाहिँ एकदमै अहिले देखियो गुरु पूर्णिमाको दिन।
आज गुरु पूर्णिमा पनि छ,
र अझ यो गुरु पूर्णिमामा गुरुहरूको लागि सच्चा एउटा चाहिँ भनेदेखि सम्मान के हुन्छ भनेदेखि अब श्रावण मासदेखि नै हरेक महिना अब चाहिँ भनेदेखि विद्यालयमा शिक्षकहरूको खातामा एउटा तलब जाओस्, त्यो गइदियो भनेदेखि त अझै इनर्जी, सिनर्जी, उत्प्रेरणा, जोसका साथ शिक्षकहरू चाहिँ अत्यन्तै खुसी हुन्छन्।
तलब जाओस्,
शिक्षकहरू
देशभरिका शिक्षकहरूले 3-3 महिनामा तलब खाने भन्ने चलन छ।
हो
त्यो यही साउनबाट हरेक महिना शिक्षकहरूको पारिश्रमिक 7 दिनभित्र 5 दिनभित्र सरकारी नियममा अरू कर्मचारीले जसरी पाउँछन् त्यसरी जाओस् भन्ने हामी पनि कामना गरौँ।
त्यसरी त्यो काम त्यो भयो भने शिक्षक खुसी हुनु भनेको विद्यार्थी खुसी हुनु हो, विद्यार्थी खुसी हुनु भनेको अभिभावक रमाउनु हो, अभिभावक रमाउनु भनेको समग्र शिक्षामा रूपान्तरण हुने हो।
अब आम शिक्षक आम गुरुहरूलाई के भन्नुहुन्छ?
हेर्नुहोस्, अब शिक्षक भनेको रविन्द्रनाथ टेगोरले भन्नुभएको छ, शिक्षक भनेको एउटा मैनबत्ती जस्तो हो जुन आफू पग्लिएर सारा उज्यालो दिन्छ भने जस्तो। हामी शिक्षकहरू स्वाभाविक रूपमा एउटा चिनिया उखान छ नि, शिक्षक अब चाहिँ भनेदेखि विद्यार्थी उड्यो, अब शिक्षक उड्यो भने विद्यार्थी दौडिन्छ। हेर्नुहोस्, शिक्षक दौडियो भने विद्यार्थी हिँड्छ, शिक्षक हिँड्यो भनेदेखि विद्यार्थी बस्छ, शिक्षक बस्यो भने विद्यार्थी सुत्छ, शिक्षक सुत्यो भने विद्यार्थी मर्छ भनेर भनिन्छ। त्यस कारण शिक्षक भनेको हामी एक कदम अगाडि नै हुनुपर्छ। र हामीले अब कसरी विद्यार्थीहरूलाई राम्रो बनाउन सकिन्छ, विद्यार्थीहरूले पाठ्यक्रमले निर्दिष्ट गरेका लक्ष्य उद्देश्यहरू हासिल गर्छन् भन्ने थाहैलाई हामी प्रविधिसँग पनि जोडिएर प्रविधि मैत्री ढङ्गले अहिलेका नयाँ नवीनतम भएका परिवर्तनहरूका बारेमा पनि पुरा रूपले अध्ययन गरेर बुझेर विद्यार्थीहरूलाई हामीले ज्ञान बाँड्ने हो भने स्वाभाविक रूपमा ज्ञान विद्यार्थीहरूले आर्जन गर्छन्। र दूरदराजमा रहनुभएका 77 जिल्ला 753 पालिकामा रहनुभएका आदरणीय शिक्षकज्यूहरूलाई म एउटा राज्यले तपाईँलाई शिक्षकको रूपमा नियुक्ति गरिसकेपछि एउटा विश्वास र जिम्मेवारी दिइसकेपछि पहिलो प्राथमिकता हामीले शिक्षालाई दियौँ। पूर्ण रूपमा हामी विद्यार्थीप्रति प्रतिबद्ध भयौँ र हामीले नवीनतम विधिहरूबाट हामी पहिलाको रूढी परम्परागत विधिहरूभन्दा पनि अहिलेको नयाँ विधिबाट हेर्नुहोस्, किनकि हाम्रो अहिले भूमिका बदलिएको छ। ज्ञानका कुरा हो भनेदेखि त हामी पहिला भूगोल भन्थ्यौँ, अहिलेको गुगल भने त्यही रहेछ। एक क्लिकबाट विद्यार्थीले सारा संसारका कुरा थाहा पाउन सक्छ। हामी चाहिँ एउटा सहजीकरण गरेर कुन लर्निङ पोर्टलमा विद्यार्थी जाँदा ठिक हुन्छ, कस्ता वेबसाइटमा विद्यार्थीले भिजिट गर्ने, कस्तो युट्युब सामग्रीहरू चाहिँ विद्यार्थीहरूलाई प्रयोग गर्दा राम्रो हुन्छ भनेर अब हामीले सहजीकरण फेसिलिटेट गरिदिने रूपमा भयो हाम्रो भूमिका बदलिएको छ। त्यसअनुसार चाहिँ भनेदेखि हामीले विद्यार्थीहरूप्रति हामीले व्यवहार गऱ्यौँ भनेदेखि हामीले एउटा विद्यार्थीहरूप्रति साँच्ची नै हामीले न्याय गरेको ठहर छ। र राज्यले जुन शिक्षामा एउटा रूपान्तरणका कुरा र सार्वजनिक शिक्षाको जुन सबलीकरण र सामुदायिक विद्यालयको रूपान्तरणको लागि एउटा लिएको जुन एउटा अडान छ, एउटा लिएको एउटा उद्देश्य छ, त्यो पनि पुरा हुन्छ र साँच्चै नै सुखी नेपाली र समृद्ध नेपाल बन्छ जस्तो लाग्छ।
हस्, समय दिनुभयो। समग्र गुरुहरूको प्रतिनिधिका रूपमा यहाँले आफ्ना भनाइहरू, गुरुहरूका समस्याहरू र आफूले गरेका कर्महरूको बारेमा जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
यो गुरु पूर्णिमाको पावन अवसरमा एउटा गुरुलाई बोलाएर कसरी शिष्यहरूलाई व्यवहार गर्दाखेरि राम्रो हुन्छ भनेर गुरुका अभिव्यक्तिहरू राख्ने मौका दिनुभएकोमा म यहाँप्रति कृतज्ञता प्रकट गर्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, गुरु पूर्णिमाको प्रसङ्ग र विद्यार्थीहरूलाई सही बाटो देखाउनको लागि, मार्गदर्शन दिनको लागि गुरुहरूले जसरी आफूलाई धेरै कुराबाट वञ्चित गराएर पनि विद्यार्थीको भविष्य उज्यालो बनाउने अभियानमा जुटिरहनु भएको छ। 753वटै स्थानीय तहमा अहिले विद्यालय केन्द्रित छ, आफ्नो अधिकार क्षेत्रमा आएको छ र समग्र शिक्षकहरूले अब राजनीति अथवा चाहिँ दलको झोला बोकेर आफ्नो स्वार्थ मात्र होइन, विद्यार्थीको भविष्य र देशको समग्र विकासका लागि, देशको मुहार फेर्नको लागि र सामाजिक रूपान्तरणका लागि पक्कै पनि यहाँहरूले आफूलाई दिएको जिम्मेवारी प्रतिबद्ध ढङ्गले त्यो स्वीकार गरेर अगाडि बढ्न सक्नुहुनेछ। त्यो शक्ति पक्कै पनि गुरु पूर्णिमाले दियोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। आज हामीले गुरु पूर्णिमा सन्दर्भसँग जोडेर केही कुरा यहाँहरू सामु राख्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ नयाँ विषय लिएर यहाँहरू सामु आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।